नमस्कार साथीहरू, म्यादी पुलिसको लिखित परीक्षामा सोधिने प्रश्नहरूको सेसनमा तपाईलाई फेरि पनि स्वागत छ। साथीहरू, हामीले सेट 1 मा 20 वटा महत्त्वपूर्ण प्रश्नहरू सोल्भ गरिसकेका छौँ। त्यो भिडियो यदि तपाईले हेर्नु भएको छैन भने एकचोटि अवश्य हेर्नुहोला। आज हामीले यो भिडियोमा पछिल्लो परीक्षाहरूमा सोधेका महत्त्वपूर्ण 20 वटा प्रश्नहरूको चर्चा गर्नेछौँ। तसर्थ भिडियो चाहिँ ध्यान दिएर हेर्नुहोला र कतिवटा प्रश्नहरू ठिक गर्नुभयो भने कमेन्ट गर्नुहोला। च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरी सेयर पनि गर्नुहोला। अब यहाँ हामी क्वेसनहरू, यहाँ फर्स्ट नम्बरमा क्वेसन के छ, निर्वाचन प्रहरी बन्न उमेर कति हुनुपर्छ? अप्सन ए 17 देखि 54 वर्ष, अप्सन बी 18 देखि 54 वर्ष, अप्सन सी 20 देखि 40 वर्ष र अप्सन डी 21 देखि 50 वर्ष। यसको सही उत्तर छ अप्सन बी 18 देखि 54 वर्ष। चाहिँ निर्वाचन प्रहरी उमेर कति हुनुपर्छ, बन्न उमेर कति हुनुपर्छ? 18 देखि 54 वर्ष। त्यस्तै 2 नम्बरमा छ क्वेसन, नेपालका प्रथम महिला प्रधानमन्त्री को हुन्? Option A Bidyadevi Bhandari, option B Sushila Karki, option C Hiradevi Tuladhar, option D Onsari Dharti Magar. अब यसको चाहिँ सही उत्तर छ सुशीला कार्की। नेपालको प्रथम चाहिँ महिला प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुन्। त्यस्तै 3 नम्बरमा क्वेसन छ, निर्वाचन प्रहरीको कार्य अवधि कति दिनको हुन्छ? अप्सन ए 30 दिन, अप्सन बी 35 दिन, अप्सन सी 40 दिन र अप्सन डी 50 दिन। यसको सही उत्तर छ अप्सन सी 40 दिन। 4 नम्बरमा क्वेसन छ, हाल प्रतिनिधि सभा निर्वाचन कहिले हुँदैछ? अप्सन ए फागुन 1 गते, अप्सन बी फाल्गुन 11 गते, अप्सन सी फाल्गुन 21 गते र अप्सन डी फाल्गुन 31 गते। यसको सही उत्तर छ अप्सन सी फाल्गुन 21 गते। त्यस्तै 5 नम्बरमा हाम्रो क्वेसन छ, नेपालमा जेनजी आन्दोलन कति दिन चलेको थियो? अप्सन ए 2 दिन, अप्सन बी 3 दिन, अप्सन सी 4 दिन र अप्सन डी 5 दिन। यसको सही उत्तर छ अप्सन ए 2 दिन। त्यस्तै क्वेसन नम्बर 6 मा छ, हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ? यसको अप्सन ए छ Dan Bahadur Karki, option B Raju Aryal, option C Deepak Thapa र अप्सन डी बसन्त कुँवर। यसको सही उत्तर छ अप्सन ए दान बहादुर कार्की। त्यस्तै 7 नम्बरमा हाम्रो क्वेसन छ, निर्वाचन प्रहरी हुन न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ? अप्सन ए साधारण लेखपढ, अप्सन बी कक्षा 5 सम्म, अप्सन सी 8 सम्म र अप्सन डी 10 सम्म। अब यसको सही उत्तर छ हाम्रो अप्सन ए साधारण लेखपढ। त्यस्तै 8 नम्बरमा हाम्रो क्वेसन छ, नेपालमा जम्मा कतिवटा जिल्ला रहेका छन्? अप्सन ए 7वटा, अप्सन बी 14वटा, अप्सन सी 75वटा र अप्सन डी 77वटा। अहिले चाहिँ अप्सन डी हो 77वटा, पहिला चाहिँ 75वटा थियो। यो 14वटा चाहिँ अञ्चल छ र 7वटा चाहिँ के छ प्रदेश छ, यस्तो बुझ्नुपर्छ। यसको सही उत्तर चाहिँ अप्सन डी 77वटा जिल्ला छ अहिले। त्यस्तै 9 नम्बरमा हाम्रो क्वेसन छ, नेपालमा कतिवटा गाउँपालिका रहेका छन्? अप्सन ए 273वटा, अप्सन बी 300वटा, अप्सन सी 400वटा र अप्सन डी 460वटा। यसको सही उत्तर छ अप्सन डी 460वटा। त्यस्तै 10 नम्बरमा हाम्रो क्वेसन छ, हाल नेपालको गृहमन्त्री को हुनुहुन्छ? Option A Ramesh Lekhak, option B Narayan Kaji Shrestha, option C Mahabir Pun र अप्सन डी ओम प्रकाश अर्याल। यसको सही उत्तर छ अप्सन डी ओम प्रकाश अर्याल। त्यस्तै 11 नम्बरमा हाम्रो क्वेसन छ, म्यादी प्रहरी हुन न्यूनतम तौल कति हुनुपर्छ? अप्सन ए 42 केजी, अप्सन बी 50 KG, option C 55 KG र अप्सन डी 60 केजी। यसको सही उत्तर छ अप्सन बी 50 केजी। त्यस्तै 12 नम्बरमा क्वेसन छ, हाल नेपाली सेनाका प्रधान सेनापति को हुन्? यसको अप्सन ए छ पूर्णचन्द्र थापा, त्यसपछि option B Prabhuram Sharma, option C Rajendra Chhetri र अप्सन डी अशोक राज सिगदेल। यसको सही उत्तर छ अप्सन डी अशोक राज सिगदेल। त्यस्तै 13 नम्बरमा हाम्रो क्वेसन छ, नेपालको संविधानमा कति अनुसूची रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 11वटा, अप्सन सी 13वटा र अप्सन डी 25वटा। यसको सही उत्तर छ अप्सन ए 9वटा। त्यस्तै 14 नम्बरमा छ, नेपालको संविधानमा कतिवटा धारा रहेका छन्? अप्सन ए 35वटा, अप्सन बी 308वटा, अप्सन सी 366वटा र अप्सन डी 300वटा। यसको सही उत्तर छ अप्सन बी 308वटा।
त्यस्तै 15 नम्बरमा छ, निर्वाचन प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ? यसको अप्सन ए छ शिक्षा मन्त्रालय, अप्सन बी गृह मन्त्रालय, अप्सन सी कानुन मन्त्रालय र अप्सन डी रक्षा मन्त्रालय। यसको सही उत्तर छ अप्सन बी गृह मन्त्रालय। त्यस्तै 16 नम्बरमा हाम्रो क्वेसन छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? Option A Raratal, option B Tilicho Tal, option C Bulbule Tal र अप्सन डी सेफुक्सुन्डो ताल। यसको सही उत्तर छ अप्सन ए राराताल। यो तिलिचो जुन ताल छ त्यो चाहिँ सबैभन्दा उचाइमा, बढी उचाइमा यो ताल छ तिलिचो ताल। अनि सेफुक्सुन्डो जुन ताल छ त्यो सबभन्दा गहिरो ताल, नेपालको सबभन्दा गहिरो ताल सेफुक्सुन्डो ताल। तर यसको सही उत्तर के छ? राराताल। अहिले सबभन्दा ठुलो ताल, नेपालको सबभन्दा ठुलो ताल चाहिँ राराताल हो। 17 नम्बरमा के छ क्वेसन, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? A Mugu, option B Dolpa, option C Humla र अप्सन डी जुम्ला। यसको सही उत्तर छ अप्सन बी डोल्पा। 18 नम्बरमा क्वेसन छ, नेपालको एकीकरण अभियान सुरु गर्ने व्यक्ति को हुन्? Option A Ram Shah, option B Pratap Singh Shah, option C Drabya Shah र अप्सन डी पृथ्वीनारायण शाह। यसको सही उत्तर छ अप्सन डी पृथ्वीनारायण शाह। त्यस्तै 19 नम्बरमा हाम्रो क्वेसन छ, नेपालमा पहिलो आम निर्वाचन कहिले भएको थियो? Option A Bikram Samvat 2007, option B Bikram Samvat 2017, option C Bikram Samvat 2020 र अप्सन डी विक्रम सम्वत 2025 सरी 2015। यसको सही उत्तर छ अप्सन ए विक्रम सम्वत 2007। 2007मा सबभन्दा पहिला आम निर्वाचन भएको थियो। त्यस्तै क्वेसन बीमा के छ, सरी क्वेसन 20मा के छ, राराताल नेपालको कुन जिल्लामा रहेको छ? अप्सन ए मुगु जिल्ला, अप्सन बी डोल्पा जिल्ला, अप्सन सी कास्की जिल्ला र अप्सन डी सुर्खेत। अब यसको चाहिँ एन्सर तपाईँहरू कमेन्टमा भन्नुहोला र तपाईँहरूको यदि मिस्टेक भइहाल्यो भने म चाहिँ कमेन्टमै राखिदिन्छु यसको एन्सर। पहिला तपाईँहरू कमेन्ट गर्नुहोला यसको अप्सन के छ। आजलाई यति नै। हामीले 20वटा क्वेसन यसमा हेऱ्यौँ र अरू जुन महत्त्वपूर्ण 20वटा क्वेसन हुन्छ त्यो हामी अर्को सेटमा सोल्भ गरौँला। आजलाई यति नै प्र्याक्टिस गर्नुहोस्। फेरि भेटौँला हामी अर्को भिडियोमा। तबसम्मलाई बाई।